धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपालमा आगोले जलेर घाइते हुने र मर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्न जनचेतनाको खाँचो रहेको सरोकारवालाले जोड दिएका छन्। नेपाल अग्निजलन समाज नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको अग्निजलन सुरक्षा विषयक अन्तर्क्रियामा उनीहरूले जलेर घाइते हुँदा समयमा नै प्राथमिक उपचार नपाउनाले क्षति बढ्दै जाने जोखिम रहेको भन्दै त्यसलाई न्यूनीकरण गर्न जनचेतनाको खाँचो रहेको बताएका हुन्। नेपालमा प्रत्येक वर्ष 50,000 मानिस आगोले जल्ने समस्यामा परेको र त्यसमध्ये 5% अपाङ्ग र 4% मर्ने गरेको जानकारी दिइयो। त्यस्तै बालबालिकामा हुने जलनमध्ये 70%को मृत्यु वा शारीरिक अशक्तको शिकार हुने गरेको समाजले जनाएको छ। कार्यक्रममा समाजका महासचिव वरिष्ठ बाल सर्जन रामनन्दन प्रसाद चौधरीले अग्निजलनका कारण हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नका लागि समाजले विद्यार्थी केन्द्रित जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
चाहिँ माल्पी इन्स्टिट्युटसँग सहकार्य गरेर हामीले नेपालमा हुने बर्न प्रिभेन्सन गर्न सकिन्छ कि भन्नाले कुनै कुरो prevention is better than cure भने जस्तै यदि बर्नलाई पोलेको बिरामीहरूलाई हुनबाट नै बच्न सकायो भने धेरै राम्रो हुन्छ। अनि त्यही पहिलो कार्यक्रममा हाम्रो यसमा चाहिँ यो सहकार्य गरेर हामीले माल्पी इन्स्टिट्युटमा आएर डिफ्रेन्ट स्कुलका ए लेभलका र ओ लेभलका विद्यार्थीहरूलाई बोलाएर हामीले यो यस्तो किसिमको इन्टरेक्सन प्रोग्राम गर्न गरिरहेछौँ। त्यसमा लेक्चर दिन्छौँ हामी, बर्न भनेको के हो, कसरी हुन्छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यो एउटा भयो। त्यस्तै हामी यसमा भिडियो पनि देखाइरहेछौँ, पोल्नुभन्दा पहिले के के गर्यो भने पोल्नबाट बच्न सकिन्छ। त्यस्तै पोलिसकेपछि जसरी कि स्टप, ड्रप एन्ड रोल भन्नाले पोलेपछि हामी के दगुर्छौँ, त्यो दगुर्नु हुँदैन, पहिले थाम्नुपर्छ, त्यसपछि भुइँमा लड्नुपर्छ, त्यसपछि लडीबुडी गर्नुपर्छ, रोल गर्नुपर्छ। त्यो गर्यो भने आगो निभिन्छ अनि बचिन्छ। त्यस्तै अब पोलिसकेपछि हामीले 20 मिनट जति पानीमा रुम वाटरमा अथवा डुबाउन सक्छौँ भने डुबाएर त्यो गर्यो भने पोलेको घाउ चाहिँ गहिरो हुनबाट बचाउँछौँ।
अग्निजलनबाट बाँच्नका लागि आवश्यक तालिम र चेतनामूलक सामग्री प्रसारण गरी सचेत गराउन निरन्तर अभियानमूलक कार्यक्रम गर्नुपर्ने समाजले जनाएको छ। पछिल्लो समय महिला हिंसा बढ्दै गएको भन्दै राप्रपा प्रजातान्त्रिक महिला संगठन केन्द्रीय समितिले काठमाडौँमा विरोध र्याली निकालेको छ। मुलुकभर महिला हिंसा बढ्दा पनि अपराधीहरू कानुनी कारवाहीको दायरामा आउन नसकेको भन्दै समितिले मंगलबार काठमाडौँको माइतीघरदेखि बबरमलसम्म विरोध र्याली निकालेको हो। महिला हिंसा गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने, बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने भन्दै र्यालीमा सहभागीहरू कडा नाराबाजी गरेका थिए। महिला हिंसाका अपराधीलाई कानुनी कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै सहभागीले सरकार विरुद्ध पनि नाराबाजी गरेका थिए। राप्रपा प्रजातान्त्रिक महिला संगठन केन्द्रीय समितिकी रोशन कार्कीले महिलामाथि भइरहेको श्रृङ्खलाबद्ध बलात्कार, हिंसा र हत्याको विरुद्ध विरोध र्यालीको आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले महिला हिंसाको क्रम न्यूनीकरण गर्न नसकेको भन्दै गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो।
महिलाहरूको, बालबालिकाहरूको यो बलात्कार गरेर जुन श्रृङ्खलाबद्ध हत्या भइरहेको छ, जस्तो कञ्चनपुरको घटनामा यो दिनका दिन बढिरहेको छ। यो जुन दुई तिहाई सरकार भएर पनि यसले आफ्नो कर्तव्य पुरा गर्न सकेको छैन। महिलाहरूप्रति कुनै प्रकारको संवेदनशीलता देखिएन सरकारको। त्यसैको लागि त्यसलाई चाहिँ दबाब दिनुको लागि हामीहरूले यो आज प्रदर्शन गरेका छौँ। भन्दाखेरि अहिले महिलाहरूको जुन चाहिँ हत्या र हिंसा गरे यदि कठोर त्यो अपराधीलाई कठोर सजाय दिएको भएदेखि अरूले गर्ने हिम्मत गर्दैन थिए। यहाँ त नातावाद, पैसाको प्रलोभन र आफ्नो पार्टीका कार्यकर्ताहरूलाई बचाउनुको लागि महिलाहरूको ज्यान जाँदाखेरि पनि यो सरकार मौन बसेको छ। यस्ता यो गृहमन्त्रीले तत्कालै राजीनामा गर्नुपर्छ। यो अक्षम सरकार हो यो।
सरकारले महिला हिंसाको दोषीलाई कारबाहीको दायरामा ल्याई कडाभन्दा कडा कारबाहीमा नल्याए आन्दोलन चर्काउने राप्रपा प्रजातान्त्रिक महिला संगठनले जनाएको छ।
बालबालिकाहरूको यो बलात्कार गरेर जुन श्रृङ्खलाबद्ध हत्या भइराखेको छ, जस्तो कञ्चनपुरको घटनामा, यो दिनका दिन बढिराखेको छ। यो जुन दुई तिहाई सरकार भएर पनि यसले आफ्नो कर्तव्य पुरा गर्नु सकेको छैन। महिलाहरूप्रति कुनै प्रकारको संवेदनशीलता देखिएन सरकारको। त्यसैको लागि त्यसलाई चाहिँ दबाब दिनुको लागि हामीहरूले यो आज प्रदर्शन गरेका छौँ। भन्दाखेरि अहिले महिलाहरूको जुन चाहिँ हत्या र हिंसा गरे, यदि कठोर त्यो अपराधीलाई कठोर सजाय दिएको भएदेखि अरूले गर्ने हिम्मत गर्दैनथे। यहाँ त नातावाद, पैसाको प्रलोभन र आफ्नो पार्टीका कार्यकर्ताहरूलाई बचाउनुको लागि महिलाहरूको ज्यान जाँदाखेरि पनि यो सरकार मौन बसेको छ। यस्ता यो गृहमन्त्रीले तत्कालै राजीनामा गर्नुपर्छ। यो अक्षम सरकार हो यो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।